नमस्कार, म अर्जुन ज्ञवाली। बाहिर देख्दा भारतमा हिन्दू समर्थक पार्टीले जिते जस्तो देखिन्छ, तर छिमेकप्रतिको नीतिमा बीजेपी होस् या भारतको कङ्ग्रेस आई होस् या त्यहाँको ब्युरोक्रेसी, तात्विक भिन्नता छैन। जस्तो दक्षिण एसियाका मुस्लिम देशप्रति भारतले गिद्दी नजर लगाउन सक्दैन, किनभने ब्रिटिसले छोडेर जाँदा हिन्दुस्तान र पाकिस्तान जो विभाजन गर्यो, मुस्लिम र हिन्दू जो विभाजन गर्यो, त्यसलाई स्वीकारेको छ इन्डियाले। र इन्डिया अहिले पनि स्वतन्त्र राष्ट्र होइन। त्यो जो दोस्रो विश्वयुद्धकालमा ब्रिटिसहरूले जुन शासन गरेका थिए, त्यो शासन गरेका मुलुकहरूलाई उनीहरूले कमनवेल्थभित्र राखेका छन्। हुन त अमेरिका पनि साथ, तर अमेरिका कमनवेल्थभित्र छैन, तर भारत कमनवेल्थभित्र छ। त्यसले त्यो ब्रिटिसहरूसँग गरेको सम्झौताको कारण भारत ती मुस्लिम देशहरूसँग मुस्लिम मैत्री छ। बाहिर देख्दा ऊ एन्टी इस्लामिक जस्तो छ, त्यो एन्टी इस्लामिक त के हो भन्दा वेस्टर्नहरूले दिएको एजेन्डा हो, होइन? तर ऊ मुस्लिम मैत्री छ। तर दक्षिण एसियाका हिन्दू बौद्ध राष्ट्रहरूको अस्तित्व मेट्नका निमित्त ऊ लगातार क्रियाशील छ। चाहे नेहरूको हिमालय सीमाको कुरा होस्, आरएसएसको अखण्ड भारत होस्, या वल्लभभाई पटेलको नेपाल, श्रीलङ्का र भुटान तिनटै भारतमा गाभ्ने एजेन्डा होस्, यो एउटै एजेन्डा छ। अहिलेको जो भारत छ, अहिलेको जो इन्डिया छ, यो वास्तवमा 555 रजौटा स्वतन्त्र देशहरूको अस्तित्व मेटाएर ब्रिटिसहरूले बनाइदिएको सङ्घ हो। र उनीहरूको दृष्टिकोण नेपाललाई हेर्ने भनेको त्यो 555 रजौटाहरूभन्दा बाहिर छैन। जस्तो सिक्किम र हैदराबाद पछिल्ला प्रतिबिम्बित उदाहरण मात्रै हुन्, होइन? हामीले जस्तो सिक्किम र हैदराबादको इतिहास, सिक्किमको पछिल्लो इतिहास भयो, त्योभन्दा अगाडिको हैदराबाद भयो, जुनारगढ भयो, त्यो पछिल्लो। जस्तो हिन्दू बौद्ध सिख राष्ट्रहरू मात्रै समाप्त गर्ने र मुस्लिम राष्ट्रहरूसँग मैत्री, यो भारतको सबभन्दा डरलाग्दो नीति छ। यो आम हिन्दूहरूले बुझ्नुपर्ने यो भारतको षड्यन्त्र हो। जस्तो उसले भुटानमाथि पनि गिद्धे नजर लगाएको छ, नेपालमाथि पनि त्यही छ। जस्तो सिक्किम त उसले 1974मा त्यो पनि एउटा हिन्दू बौद्ध राष्ट्र थियो, सिक्किम उसले समाप्त गर्यो, होइन? जस्तो जुनारगढ उसले समाप्त गर्यो, होइन? त्यो जबरजस्ती तपाईँको के भन्दा उनीहरूले त्यो भारतीय इन्डियन सङ्घमा चाहिँ उनीहरूले मिलाए। अब सिक्किम, हैदराबाद यी पछिल्ला प्रतिबिम्बित उदाहरण मात्र हुन्। तर मुस्लिम राज्यलाई भारत, पाकिस्तान, बङ्गलादेश स्वतन्त्र रहन छनौट गर्ने अधिकार दिएर ब्रिटिससँग उसले सम्झौता गरेको छ, होइन? सम्झौता गरेको छ। त्यसैले उसको जस्तो आरएसएसको एन्टी मुस्लिम एजेन्डामा दक्षिण एसियाका हिन्दू बौद्ध राष्ट्रहरू समाप्त गर्ने आरएसएसको मिसन, नेहरू या त्योभन्दा अगाडि त्यहाँको ब्युरोक्राट्सको पनि ठ्याक्कै त्यो नीति छ। यो आम नेपालीले मात्रै होइन, यो विश्वभरिका हिन्दू बौद्ध धर्मावलम्बीहरू, भारतका पनि हिन्दू बौद्ध धर्मावलम्बीहरूले त्यहाँका शासकको यो चरित्र बुझ्न चाहिँ के भन्दा जरुरी छ। जस्तो मुस्लिम राज्यलाई भारत, पाकिस्तान, बङ्गलादेशलाई स्वतन्त्र रहन छनौट गर्ने अधिकारमा मात्रै भारतले सम्झौता गरेको छैन। भारतमा मिसिएका पाकिस्तान, बङ्गलादेश लगायत मुस्लिम देशहरूसँग विशेष अधिकारसहित ब्रिटिसलाई साक्षी राखेर उसले सम्झौता गरेको छ। त्यसकारण जस्तो एउटा मालदिप्ससँग पनि उसले टकराव लिन चाहिँ सक्दैन। 6-7 लाख जनसङ्ख्या छ। केही समय पहिला मालदिप्सले जो चेतावनी दियो, खुरुक्क चाहिँ के भन्दा त्यहाँ भारतीयहरू फर्किन चाहिँ बाध्य भए। अब बङ्गलादेशको त तपाईँले देखिहाल्नु भएको छ, पाकिस्तानको देखिहाल्नु भएको छ।
यो बुझ्न जरुरी छ आम नेपालीहरूले। जस्तो भारतीय मानसिकता के छ भन्दा हिन्दू र बौद्ध देशहरूको अस्तित्व समाप्त गर्न उनीहरू चाहिँ क्रियाशील छन्, तर मुस्लिमहरूलाई उनीहरू के भन्दा मुस्लिम देशहरू जो हिजो इन्डियन सङ्घमै थिए ब्रिटिसहरूले शासन गर्दा, त्यसको बारेमा उनीहरू बोल्दैनन् र त्यसलाई उनीहरू स्वतन्त्रता दिनेमै छन्। तर जस्तो नेपाल जस्तो हिन्दू राष्ट्र, जस्तो सिक्किम जस्तो बौद्ध राष्ट्र, भुटान जस्तो बौद्ध राष्ट्र, हैन, यस्ता तपाईँको चाहिँ राष्ट्रहरूमाथि गिद्धे दृष्टिकोण छ। योभन्दा पहिला इन्डियाले जस्तो पन्जाब, सिक्किम, त्रिपुरा, मणिपुर लगायत ब्रिटिस कालमा जो कृत्य सुगौली सन्धिपछि नेपालको दुई तिहाई भूमि भएको हिन्दू बौद्ध भूमि पनि उसले चाहिँ निलेको छ भने हिन्दू बौद्ध र सिख राष्ट्रहरूको स्वतन्त्रता पनि भारतले निलेको छ, हैन। जस्तो त्यो नेपालको कृत्य सुगौली सन्धि ब्रिटिसहरूसँग भएको थियो, ब्रिटिसले छोडेर जाँदा त्यो फिर्ता दिनुपर्ने थियो, हैन, तर त्यो भारतले फिर्ता के भन्दा दिएको छैन। तर ब्रिटिसहरूले जुन शासन गरिरहेको थियो पाकिस्तान, बङ्गलादेश, मालदिप्स, हैन, तिनलाई स्वतन्त्रता दिने कुरामा हस्ताक्षर गरेको छ। हिन्दुस्तान र तपाईँको के भन्दा पाकिस्तानको रूपमा त्यो दियो, यता मालदिप्सलाई पनि दियो। तर हैन, तर त्यही ब्रिटिससँग भएको कृत्य सुगौली सन्धि, कि हामीले कृत्य सुगौली सन्धि किन भन्छौँ भन्दा त्यो राजाले हस्ताक्षर गरेको छैन, तर त्यो ऊ नेपाललाई दिन तयार छैन। त्यति मात्र होइन, ऊ श्रीलङ्का, नेपाल र भुटान जस्ता, श्रीलङ्का एउटा बौद्ध राष्ट्र हो, जस्तो भुटान एउटा बौद्ध राष्ट्र हो, नेपाल एउटा हिन्दू राष्ट्र हो। नेपालको हिन्दू राष्ट्र समाप्त गर्नका निमित्त शीतयुद्धकालमा कङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद चलायो भारतले। त्यति बेला कङ्ग्रेस शाहीको सरकार थियो। जस्तो गिरिजाप्रसाद कोइरालाको नेपाल एयरलाइन्सको प्लेन अपहरणदेखि बीपी कोइरालाको 32 सालमा राजा वीरेन्द्रको हत्या गर्ने षड्यन्त्रदेखि सुवर्ण शमशेरले 18 सालमा महेन्द्रमाथि बम प्रहार गरेर राजा महेन्द्रको जनकपुरमा हत्या गर्ने षड्यन्त्रका घटनाहरूलाई हेर्ने हो भने त्यति बेला कङ्ग्रेसको सरकार थियो, त्यो सीमापार आतङ्क चलायो। 46 सालमा 18 महिना नाकाबन्दी गरेर ती सीमापार आतङ्कवादलाई नेपालमा के भन्दा राजनीतिक मान्यता दिने वातावरण बनाए, जो अहिलेको शासन सत्ता हो। भने 52 सालपछि माओवादी हिंसालाई पनि उनीहरूले सहयोग गरेर त्यो सीमापार आतङ्क चलाए र नेपालका हिन्दू मराए। तपाईँ हेर्नुहोस्, होइन, नेपालको के भन्दा राजतन्त्र समाप्त गरे, किनभने राजतन्त्र त एकताको प्रतीक हो, त्यो नेपाल एकीकरणको लिगेसी हो, त्यो स्वतन्त्रताको प्रतीक पनि हो। जस्तो सिक्किमको राजतन्त्र सिद्धियो लेन्डुप दोर्जेलाई अगाडि सारेर, होइन, जस्तो नेपालमा पनि लेन्डुप दोर्जेकै भूमिकामा नेपाली कङ्ग्रेस स्थापना गरे, उनीहरूले प्रयत्न गरे कङ्ग्रेसबाट, बीपी पुष्पलाल भन्नेहरूबाट उनीहरूले प्रयत्न गरे। त्यो प्रयत्न उनीहरूको असफल भइसकेपछि होइन, उनीहरूले नेपालको राजतन्त्र सिद्ध्याउनलाई सेनाभित्र घुसपेट गरे अमेरिकीहरूसँग, किनभने अमेरिकनहरूलाई नेपालको हिन्दू राष्ट्र समाप्त गर्नु थियो। किन फेरि नेपाल तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध, किराँत, खस, त्यो सभ्यताको केन्द्र भयो नेपाल। यो समाप्त गर्नका निमित्त अमेरिकन इन्ट्रेस्ट थियो भने इन्डियनको इन्ट्रेस्ट के थियो भन्दा राजतन्त्र समाप्त गरेर दीर्घकालीन रूपमा नेपाललाई भुटानीकरण गर्दै सिक्किमीकरण गर्ने। यो दुईटाको संयोजन 58 जेठ 19 को दरबार हत्याकाण्ड र 2064 जेठ 14 को गणतन्त्र घोषणा हो। त्यसैले दरबार हत्याकाण्ड सफ्टको र गणतन्त्र घोषणा हार्डको है। अब यो कसरी भयो भन्दा मैले अघि नै भने अमेरिकनहरूको इन्ट्रेस्ट हिन्दू राजतन्त्र समाप्त गरेर नेपाललाई पश्चिमाहरूको धर्मनिरपेक्ष बनाउने, भारतको इन्ट्रेस्ट भनेको यसलाई भुटानीकरण र सिक्किमीकरण गर्ने। त्यसको निमित्त स्पेस सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड गराइयो। यो अमेरिकाबाट प्रकाशित भएको 2002कै मन्थली रिभ्यूले सार्वजनिक गरेको छ भने माओवादी हिंसालाई सहयोग गरेको कुरा त रका अधिकारीहरूले नै सार्वजनिक गरेका छन् र यसमा बीजेपी पनि छ। जस्तो जर्ज फर्नान्डिस जसले अल जजिरा टेलिभिजनमा अन्तर्वार्ता दिएर माओवादीले हतियार दिएको भन्ने कुरा गरे, होइन, जर्ज फर्नान्डिस, बीपी कोइराला र जयप्रकाश नारायण, आचार्य नरेन्द्र देवका तिनवटा चेला हुन्।
हैन। भारतको सोशलिस्ट पार्टीको संस्थापक बीपी कोइराला, बीपी कोइरालालाई र गिरिजाप्रसाद कोइराला अथवा काङ्ग्रेस मार्फत 17 सालपछि निरन्तर रूपमा सीमापार आतङ्कवाद चलायो उनीहरूले, हैन। किनभने एउटै हुन्। किनभने जर्ज फर्नान्डिस रक्षा मन्त्री रहेको अवस्थामा माओवादीलाई हतियार सप्लाई गरेको कुरा उहाँले आफै भन्नुभएको छ। भनेपछि त्यो प्रधानमन्त्रीको जानकारीभन्दा बाहिर त थिएन। प्रधानमन्त्री अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो भारतीय जनता पार्टीका। त्यसैले यो इन्डियाको यो देख्दा तपाईँहरूले बीजेपीलाई एन्टी मुस्लिम जस्तो, एन्टी मुस्लिम फोबियाभित्र मुस्लिम मैत्री र हिन्दू बौद्ध राष्ट्रप्रतिको उसको गिद्ध दृष्टि यो निकै खतरनाक छ। यो आम नेपालका हिन्दू बौद्ध किराँतहरूले बुझ्न जरुरी छ। त्यसैले यहाँ एकथरी यो हिँडिरहेका छन् नि। अब यहाँ आदित्यनाथले नेपालमा राजा ल्याइदिन्छन्, होइन, मोदीले नेपालमा बीजेपी छ, बीजेपीले हिन्दू राष्ट्र बनाइदिन्छ भनेर जो हिँडिरहेका छन् नि, ती टोयलेट खानेहरू हुन् क्या, होइन। जबकि नेपालको राजतन्त्र समाप्त गर्नका निमित्त तपाईँहरूलाई याद होला 2058 जेठ 19 को समयमा वाजपेयी प्रधानमन्त्री थिए भारतको, रक्षा मन्त्री जर्ज फर्नान्डिस थिए, त्यो जोइन्ट थियो, त्यो स्पेस तपाईँको के भन्दा त्यो मन्थली रिभ्यूमा प्रष्ट छ, सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड गरायो र भारतको इन्टेलिजेन्स एजेन्सीले सहायक भूमिका खेल्यो, भारतले सहयोगी भूमिका खेल्यो भन्दा त्यति बेला भारतमा को छ भन्दा प्रधानमन्त्री अटल बिहारी वाजपेयी छन्, रक्षा मन्त्री माओवादीलाई हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिस छन्। यो कुरा आम नेपालीहरूले बुझ्नुपर्छ। त्यसैले नेपालको एकता भनेको पृथ्वी पथ र नेपाल एकीकरणको जगको हिन्दुत्व मात्रै हो। त्यसैले यहाँ धेरै बहस गर्न जरुरी नै छैन, होइन। यहाँ के भन्दा यहाँ कम्युनिस्टले धर्म मान्दैन, उसले धर्म मान्दैन, उसले धर्म मान्छ, यो बहस गर्न जरुरी नै छ। किनभने माओवादीले हतियार सप्लाई गरेर नेपालको हिन्दू मराउने त बीजेपी र जर्ज फर्नान्डिस नै हो नि। कङ्ग्रेस आइ पनि त्यही छ, बीजेपी पनि त्यही छ। जो यहाँ अहिले एउटा छ यो बीजेपी होइन कङ्ग्रेस अहिले भन्छन् नि, त्यो होइन, होइन। सबभन्दा धेरै माओवादी हिंसा चलायमान गराएको अवस्थामा सबैभन्दा धेरै भारतमा बीजेपीको सरकार छ, हैन। त्यसले जस्तो 12 बुँदेको सबै तारतम्य पनि कहाँ कति बेला त्यो बीजेपीको सरकारकै कालमा मिलाएको संयोगले त्यति बेला मनमोहन सिंह प्रधानमन्त्री भयो। त्यसले त्यो कङ्ग्रेस र बीजेपीलाई हामीले हेर्दा फरक रूपमा हेर्न जरुरी छैन। जस्तो उसले हिन्दू बौद्ध सिख राष्ट्रहरूको स्वतन्त्रता निलेको छ, तर पाकिस्तान, बङ्गलादेश, मालदिप जस्ता नयाँ मुस्लिम राष्ट्र निर्माण गरेर आरएसएसले एन्टी इस्लामिक एजेन्डामा नेपाल, भुटान र श्रीलङ्कामाथि उनीहरूले आँखा गाडेका छन्। यो निकै खतरनाक छ। अब जस्तो भारतले बङ्गलादेशमा सार्क सम्मेलन भयो, बङ्गलादेशको ढाकामा, उक्त सार्क सम्मेलनमा बौद्ध, ताओ र कन्फ्युसियस राष्ट्र चीन, जस्तो हिन्दू बाहुल्य भएको राष्ट्र भारत हो, त्यस्तै बौद्ध बाहुल्य राष्ट्र हो चीन। चीनलाई नेपालले पर्यवेक्षकको रूपमा राख्यो। त्यति बेला राजा ज्ञानेन्द्र शाह हुनुहुन्थ्यो। त्यसपछि भारतले पहिला त उसले भारतले अफगानिस्तानमा तालिबानलाई सहयोग गर्यो, जबकि राजा ज्ञानेन्द्रले एसियाली एकताको निमित्त जस्तो हिन्दू बौद्ध राष्ट्र एक ठाउँमा आउनुपर्छ, कल्चरल्ली पनि यसले जस्तो राजा ज्ञानेन्द्रले त्यो वास्तवमा सार्कको पर्यवेक्षकको रूपमा चीनलाई राख्नुको कारण के थियो भन्दा सभ्यताको दृष्टिकोणले थियो कि आज त जस्तो रुस त त्यही वास्तवमा राजा ज्ञानेन्द्रकै लाइनमा चाहिँ तपाईँको चाहिँ देखिएको छ। योभन्दा फेरि के भन्दा छोटो मुख भन्ला होइन, जस्तो अलेक्जेन्डर दुगिनले अहिले सभ्यताको आधारमा बहुध्रुवीय विश्व भनेका छन्, जस्तो रुसले सभ्यताको आधारमा बहुध्रुवीय विश्वको कुरा ल्याएको छ, जस्तो उसले इस्लामिक राष्ट्रहरू एउटा ध्रुव हुन सक्छन्, हिन्दू बौद्ध राष्ट्रहरू एउटा ध्रुव हुन सक्छन् भन्ने किसिमले ल्याएको छ। बङ्गलादेशको सार्क सम्मेलनमा राजा ज्ञानेन्द्रले ल्याएको त त्यही हो नि त, किनभने उनी एउटा हिन्दू राष्ट्रको राजा थिए। त्यसले गर्दा सार्कमा चीनलाई पर्यवेक्षकको रूपमा ल्याउँदाखेरि भारत र चीन एक ठाउँमा आउँदाखेरि त हिन्दू बौद्ध राष्ट्र एक ठाउँमा आउने भए हैन। त्यसले जो सार्कभित्रका मुस्लिम राष्ट्रहरू थिए हैन, उनीहरूको प्रभाव पनि यसले सन्तुलित रूपमा राख्ने र एउटा सभ्यताको रूपमा ध्रुवीकरण गर्ने वातावरण पनि निर्माण गर्ने कोणबाट सार्कमा वास्तवमा चीनलाई पर्यवेक्षकको रूपमा राख्नु। अब यसलाई तपाईँको झन् इन्डियनहरूले कसरी तपाईँको व्याख्या गरिदियो भन्दा एन्टी चाइनिज किन त्यहाँको आरएसएसको त एन्टी चाइनिज र एन्टी कम्युनिस्ट फोबिया छ हैन। एन्टी मुस्लिम स्कुलिङमा मुस्लिम राष्ट्रहरूको रक्षा, तर दक्षिण एसियाका हिन्दू र बौद्ध राष्ट्रहरूको लाई समाप्त गर्ने मिसन अखण्ड भारत अन्तर्गत, तर मुस्लिम राष्ट्रहरूको स्वतन्त्रता मैत्री, एन्टी इस्लामिक एजेन्डामा मुस्लिम राष्ट्रप्रतिको स्वतन्त्रता मैत्री, यो आरएसएसको बुझिराख्नुहोस् है। जस्तो नेपालमा एचएसएस लगायत जो 12-15वटा सङ्गठन यहाँ चलाएका छन्, यो आम नेपालीले बुझ्न जरुरी छ। एकातर्फ भारतले अफगानिस्तानलाई सहयोग गर्यो भने चीनलाई सार्कको पर्यवेक्षकमा नेपालले राखिसकेपछि अफगानिस्तानलाई भारतले प्रस्ताव गर्यो है। अफगानिस्तानलाई सार्कमा राख्ने कुरा प्रस्ताव चाहिँ के भन्दा बङ्गलादेशको ढाकामा नेपालले चीनलाई प्रस्ताव गरेपछि भारतले अफगानिस्तानलाई प्रस्ताव गरेको छ। त्यसले इन्डियनहरूको तपाईँको रणनीति के छ भन्दा एन्टी मुस्लिम स्कुलिङ तर मुस्लिम स्वतन्त्र मैत्री, हिन्दू बौद्ध आवरण, तर हिन्दू बौद्ध राष्ट्रमाथि तिनको स्वतन्त्रतामाथि गिद्धे नजर र गिद्धे दृष्टि, यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसैले यति बेला जो नेपालमा एचएसएस जो नेपालको हिन्दू स्वयंसेवक सङ्घ भन्ने छ, आरएसएसको शाखा, मैले अस्तिको एउटा हिन्दीमा हेरेको थिएँ, त्यस्ता 12वटा सङ्गठन छन् भनिन्छ यहाँ। जस्तो त्यसमा सेनादेखि लिएर प्रहरीदेखि लिएर नेपालको अदालतदेखि लिएर विश्वविद्यालयका धेरै मानिसहरू जोडिएका छन्। जस्तो सेनामा रुक्मङ्गद कटवाल होइन, अब जस्तो प्रहरीभित्र त्यही किसिमको छ, जस्तो अदालतभित्रका जस्तो सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिना लगायत जोडिएका छन् त्यो आरएसएसमा। आरएसएसले नेपालमा राजा बिनाको जो हिन्दू राज्य भन्छ अथवा हिन्दू गणतन्त्र भन्छ, जो विभिन्न खालका विङहरू उसले चलाएको छ, त्योदेखि आम नेपालीहरू सचेत रहनु। देख्दा एन्टी इस्लामिक देखिन्छ, तर इस्लामिक राष्ट्रको स्वतन्त्रता मैत्री र हिन्दू बौद्ध राष्ट्रको स्वतन्त्रता विरोधीको रूपमा भारतको अहिलेको आरएसएस छ र त्यो मिसन नेपालको एचएसएस मार्फत चलाइरहेको छ। यो बुझ्न जरुरी छ। त्यस जस्तो उसको भुटानप्रति गिद्धे दृष्टि छ। अब अहिलेसम्म भुटानमा जस्तो अहिले भारतको दूतावास छ, एउटा बङ्गलादेशको छ होइन, त्योभन्दा बढी उसले अन्तर्राष्ट्रिय सम्बन्ध राख्न दिएको पनि छैन। तर माल्दिभ्स त्यही 6-7 लाख जनसङ्ख्या भएको मुलुक हो भुटानको जस्तो, माल्दिभ्ससँगमा त अस्तिको माल्दिभ्सको राष्ट्रपतिले थ्रेट दिएपछि भएको सेना र बेडा पनि फर्काएर ल्याए, किन माल्दिभ्स मुस्लिम राष्ट्र। अब श्रीलङ्कामा तपाईँले हेर्नुभयो जस्तो लिट्टीहरूलाई उकास्यो पश्चिमा डिजाइनमा, वास्तवमा लिट्टीहरू हिन्दू थिए है, तमिलहरू वास्तवमा हिन्दू थिए, उचाल्यो पहिला पश्चिमाहरूको एजेन्डामा उचाल्यो र त्यहाँका हिन्दू मरायो, र पछि आफैले त्यो हिन्दू बनाउनलाई भारतले सेना पठायो। यो तपाईँ हेर्नुहोस्, त्यो पश्चिमा डिजाइन अन्तर्गत होइन। जस्तो श्रीलङ्कामा पनि भारतले हिन्दू मरायो, सेनै पठाएर मरायो। जस्तो त्यहाँका तपाईँको जो लिट्टीहरू थिए हिन्दूहरू थिए, भेलुपिल्लाई प्रभाकरण हिन्दू थिए, तर उनको गल्ती थियो, पश्चिमा मिसनमा उनी त्यहाँ चलायमान हुनु गल्ती थियो र इन्डियनहरूको उक्साटमा लाग्नु चाहिँ गल्ती थियो। अन्तत भारतको जस्तो नेपालमा उनीहरूले माओवादीलाई संरक्षण गरेर नेपालमा तपाईँको हिंसा चलाए, सेनाभित्र पनि घुसपैठ गरे अथवा यहाँका उनीहरूका संरचनाभित्र घुसपैठ गरे, खुल्ला रूपमा हैन आफ्नो देशका नक्सलाइटहरूलाई आतङ्ककारी भन्ने। तपाईँ भर्खरै केही समय पहिला, 2 हप्ता पहिला करिब 2 दर्जन हैन भारतीय कम्युनिस्ट पार्टी माओवादीका महासचिव सहित 2 दर्जनको हत्या गरेको छ भारतले, त्यसलाई आतङ्कवादको रूपमा लिएर। तर नेपालमा त्यही नक्सलाइटहरूलाई उनीहरूले झन् सहयोग गरेका छन्। यसले यो कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ। यो आम नेपालीहरूले चाहिँ बुझ्न जरुरी छ। जस्तो इन्डियनहरू बौद्ध राष्ट्र र दक्षिण एसियाका नेपाल जस्ता हिन्दू राष्ट्रप्रति उनीहरू किन गिद्धे दृष्टि लगाइरहेका छन्, यो अत्यन्त बुझ्नुपर्ने कुरा हो। यो किन लगाइरहेका छन् भने जस्तो बौद्ध राजतन्त्रप्रति, जस्तो हिन्दू राजतन्त्रप्रति पश्चिमा इन्डियनहरूको किन तपाईँको निशाना रह्यो भने यहाँको हिन्दू राजतन्त्र र नेपालको यो हिमवत खण्डको यो सभ्यताले, यो समन्वयात्मक सभ्यता हो हैन, यसले द्वन्द्व तपाईँको चाहिँ के भन्दा चाहँदैन। जस्तो यसले मुस्लिमलाई पनि ऐक्यबद्धता गरेको छ, नेपालको सभ्यताले मुस्लिमलाई पनि ऐक्यबद्धता गरेको छ हैन। तर भारतको के छ भन्दा एन्टी मुस्लिम तर मुस्लिम राष्ट्र मैत्री छ हैन। देख्दा हिन्दू बौद्ध मैत्री जस्तो देखिन्छ, तर हिन्दू बौद्ध राष्ट्रप्रतिको उसको के छ भन्दाखेरि एन्टी छ, स्वतः हैन। यो ठ्याक्कै विपरीत छ हैन। अब यसमा के छ भन्दा पश्चिमाहरूलाई एउटा बौद्ध राजतन्त्र समाप्त गरेर दलाई लामा स्थापित गर्नु छ, त्यसैले त्यो दलाई लामालाई भारतले त्यहाँ राखिराखेको छ। त्यसको निमित्त उसको भुटानको राजतन्त्रप्रति पनि गिद्धे दृष्टि छ, उसको के भन्दा थाइल्यान्डको राजतन्त्रप्रति, बौद्ध राजतन्त्रप्रति पनि गिद्धे दृष्टि छ, नेपालको हिन्दू राजतन्त्रप्रति पनि उसको गिद्धे दृष्टि भयो हैन, दलाई लामा स्थापित गर्नु छ। अब यहाँको हिन्दू राजतन्त्रलाई समाप्त गरेर जो नेपालले हिन्दू, बौद्ध, किराँत, खस हैन यो सबै सभ्यताको जो प्रतिनिधित्व गर्छ, समन्वयात्मक प्रतिनिधित्व गर्छ, यसलाई तपाईँको के भन्दा ध्वस्त गरेर हिन्दू र बौद्ध बिचमा पनि कन्ट्राडिक्सन ल्याउने हैन। अब हिन्दू मुस्लिम कन्ट्राडिक्सन त उनीहरूले अब भारतमा गरेकै छन्, जस्तो खसहरूको बिचमा पनि कन्ट्राडिक्सन ल्याउने, यसको निमित्त उनीहरूले के भन्दा नेपालको सभ्यतामाथि प्रहार पश्चिमाहरूले केन्द्रित गरेर त्यसको निमित्त उनीहरूको निशाना के बन्यो भन्दाखेरि राजतन्त्र बन्यो। त्यसैले उनीहरूले यहाँ जस्तो यो राजतन्त्र पुनर्स्थापना संयोजन समितिको आन्दोलन उठ्यो, त्यस क्रममा वास्तवमा मलाई भेट्न आउने, मैले अहिले हेर्दैछु, मैले यो पर्सनल युट्युब च्यानल सुरु गरेपछि मलाई करिब करिब फोन गर्न छोडे, किनभने कुरा बुझ्न आउने रहेछन्, त पूर्व माओवादीहरू पनि कुरा बुझ्न आउने रहेछन् र कोही रायमाझीको नाम लिएर, कोही मरिचमानको नाम लिएर, कोही राजेश्वरको नाम लिएर आउनेहरू पनि के भन्दा वास्तविकता के हो त्यो कुरा बुझ्न आउने रहेछन्। त अब उनीहरूको सञ्जालभित्र नरहेको हुनाले उनीहरूको सञ्जालभित्र कतै पार्न सकिन्छ कि भन्ने त्यो मानसिकताबाट उनीहरू के भन्दा मापन गर्न आउने रहेछ। त्यो मैले अहिले महसुस गरेको छु होइन। त अहिले चाहिँ उनीहरू आउन छोडे। किन आउन छोडे भन्दा अब विचार, अब निर्णायक ध्रुवीकरणको चरणमा त विचार त प्रष्ट छ। त्यसपछि आए त केही पूर्व माओवादीहरू पनि आए। आखिर तिनीहरू ती पूर्व माओवादीहरू के भन्दा आरएसएससँग जोडिएका रहेछन्, नेपालमा नेपालको एचएसएससँग जोडिएका रहेछन्, हिन्दू स्वयंसेवक सङ्घसँग। होइन, भारतको इन्ट्रेस्ट त यहाँ राजतन्त्र होइन, हिन्दू गणतन्त्र हो भन्ने उनीहरूले। मैले त्यो नेपालमा सम्भवै छैन। अब त्यो वास्तविकता के रहेछ भने उनीहरूको यता तपाईँको चाहिँ के भन्दा अब राजावादी कित्ताकोलाई विशेष त इमान्दार उनीहरूलाई के भन्यो भने उनीहरूलाई पनि उनीहरूले आश्वासन दिए, अब उठ्यो राजतन्त्रको ग्राफ पनि उठ्यो, ग्राफ उठ्यो उठ्यो त के रहेछ भने उनीहरूको त्यो राजतन्त्रको ग्राफलाई देखाएर होइन, अहिलेका जो पार्टी छन् नि बाह्रमती सम्झौता मार्फत आएका काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूलाई एक ठाउँमा ल्याएर हिन्दू गणतन्त्र घोषणा गराउने होइन, के भन्दा त्यसको निमित्त के भन्दा राजतन्त्रलाई देखाएर बार्गेनिङ गर्ने। यस्तै सन्दर्भ पर्यो। जस्तो अहिलेको यो मैले सन्दर्भ कहाँ, अहिलेको ओलीको भ्रमण पनि, जो भारत भ्रमण पनि यो उद्देश्य अनुरूप हुन सक्छ है। यो यति लामो समयदेखि जो भएको छ यो उद्देश्य अनुरूप हुन सक्छ, यो बुझ्न जरुरी छ। जस्तो चितवनको एकजना छन् अमित शाहको म्यानेजर है, मैले नाम चाहिँ भनेन, सेक्रेसी राखेँ। यो अहिले ओलीको भारत भ्रमण कहाँबाट भयो भन्ने कुरा बुझिराख्नुहोस्। यो युनिफिकेसन चर्चसँग जोडिएको होली वाइन होइन, ओली र माधव नेपालको विषयमा त अब कुनै डाउट हुनु परेन हो नि त। अब माओवादी हिंसा नै चर्च मिसनमा चलाएको बीजेपीले अब ओलीको होली वाइन उसँग उसको अन्तर्विरोध छ भन्ने कुरा त होइन। तथापि पछिल्लो चरणमा उनले लिम्पियाधुरा र लिपुलेखको नक्सा जारी गरेपछि त्यहाँनिर केही उनीहरूको अन्तर्विरोध भएको मात्रै हो, अरू कुरा ओलीसँग होइन। किनभने मदन भण्डारीको हत्यापछि उनको उदय भएको, उनी त रियल मदन भण्डारी विरोधी हुन् होइन। त्यो कुरा त उनले मदन भण्डारी फाउन्डेसनमा हामीले सुन्दै नसुनेको मदन भण्डारीका चारवटा श्रीमती थिए, सहकारी ठग भने भनेर त्यस्ता कुरा समेत उनले चाहिँ भनेर आफ्नो प्रस्तुति त उनले चाहिँ देखाइसकेका छन् होइन। र उनकोमा गइराख्ने, मैले नाम चाहिँ भनिनँ, उनी एमालेमै छन्, एमालेका पूर्व सांसद पनि हुन्। त्यो अमित शाहको म्यानेजरले फोन गरे र भने कि हिन्दू गणतन्त्रमा जाने हो भने, मैले यो भिडियो योभन्दा पहिला पनि बनाएको तर अहिले पनि बनाउनु पर्ने चाहिँ भयो, किन भन्दा यदि हिन्दू गणतन्त्रमा जाने हो भने ओलीसँग सम्बन्ध सुधार मैले गराइदिन्छु भनेर, जस्तो मेरो पो सूचनाको पहुँच थियो र मैले थाहा पाएँ, संयोगले मैले काहीँ त्यो थाहा पाएँ। त्यो मिसन अन्तर्गत ओलीको अहिलेको भ्रमण पनि भएको हुनसक्छ। अब उनीहरूको उद्देश्य के छ यहाँ हिन्दू गणतन्त्र, यहाँ उनीहरूको त हिन्दू बौद्ध राष्ट्र खाने नै हो। यहाँ हिन्दू गणतन्त्र देखाएर बिहार र उत्तर प्रदेशमा आफ्नो राजनीतिक सुरक्षा गर्ने यो अहिलेको बीजेपीको उद्देश्य त्यो हो। त्यसैले ओलीको अहिलेको भ्रमण हेर्नुहोस् है, हिन्दू गणतन्त्रको लागि, यो बुझिराख्नुहोस् है, ओलीको अहिलेको भ्रमण हिन्दू गणतन्त्रको लागि काहीँ न काहीँ भारतसँग कम्प्रोमाइज गरेर भएको हुनसक्छ। र यता तपाईँको के हो भन्दाखेरि जस्तो दुर्गा प्रसाईजी, उहाँ सोझै लाग्यो मलाई। अब व्यावसायिक रूपमा त उहाँको आफ्नो पृष्ठभूमि छ, अथवा हिजो माओवादी एमाले जुन पृष्ठभूमिबाट आए पनि मलाई राजनीतिक रूपमा उहाँ सोझो किन लाग्यो भन्दा जुन अमित शाहको म्यानेजरले ओलीकोमा म्यासेज पठायो हिन्दू गणतन्त्रमा गए हामीले सम्बन्ध सुधारको पहल गर्छौँ भनेर, दुर्गा प्रसाईलाई तपाईँ अगाडि बढ्नुहोस् भन्ने पनि तिनै हो होइन। दुर्गा प्रसाईलाई तपाईँ अगाडि बढ्नुहोस् भन्ने पनि उनै हुन्। फेरि त्यो के हो भन्दाखेरि जस्तो दुर्गा अब ग्रासरुटमा मुभमेन्ट त दुर्गा प्रसाईले लिएर गए, जे जस्तो भए पनि उनले त्यसलाई मिटर, उनले लघुवित्त पीडितहरूको मुद्दा उठाए, मिटर ब्याजीहरूको कुरा उठाए, उनले भुइँ मान्छेहरूको के भन्दा पीडाको कुरा उठाए, उनले माडवारीहरूले देश ठगेको कुरा उठाए होइन। होला उनको प्रस्तुतिमा स्वभावमा आफ्नो उनले त्यो जनताको कुरा उठाए नि त, त्यसलाई उनले के गरे भन्दा नेपालको संस्कृति र एकीकरणको लिगेसीसँग जोडेर लाए। त्यो ग्रासरुटमा गयो त्यो मुभमेन्ट। त्यो मुभमेन्ट ग्रासरुटमा गइसकेपछि एउटा त्यसलाई कब्जा गर्नको निमित्त आइडिया आयो अगाडि, किनभने लिङ्गदेन र ओलीमा भिन्नता छैन कि एउटै हुने यिनीहरू होइन, तात्विक भिन्नता छैन, यो फरक तपाईँहरूले नहेर्नु होला। जस्तो कमल थापा, लिङ्गदेन, केपी ओलीमा कुनै तात्विक भिन्नता छैन, एउटै हुने यिनीहरू होइन।
अब ओली कम्प्लिट अमेरिकन स्टेटसँग जोडिएका छन् भने राप्रपा लगायत यो कमल थापाहरूको पनि अमेरिकन र के भन्दा युरोपियन आइडियासँग जोडिएको छ। यिनीहरूको सेन्टर चाहिँ एउटै हो, पानी खाने मुहान चाहिँ एउटै हो, यो फरक मात्रै हो। एजेन्डालाई पश्चिमा घेरामा कब्जा गर्नका निमित्त तयार गरिएका यी बुख्या छ है, यो बुझ्न जरुरी छ हाम्रोमा, होइन। तर इन्डिया जस्तो दुर्गा प्रसाईजीलाई पनि उनीहरूले के भन्दा ल तपाईँ अगाडि बढ्नुहोस् भने, होइन, दुर्गाजी पनि यहाँनिर अब के भन्दा इन्डियनहरूको त्यो ग्रान्ड डिजाइनमा फस्नुभयो। त्यो के थियो भन्दा दुर्गा प्रसाईको अब ग्रासरुटमा के भन्दा उनको चाहिँ प्रभाव, उनले त त्यो कुरा त के भन्दा वास्तविक किसान मजदुरको कुरासँग जोडेर लाई त्यो मुभमेन्ट उठ्यो पनि त्यो देखाएर हिन्दू गणतन्त्र यहाँ स्थापित गर्ने इन्डियनको उद्देश्य र बार्गेनिङ दलहरूसँग गर्ने। त्यसकारण जस्तो जेठ जस्तो चैत 15 गते जो तिनकुनेमा कार्यक्रम भयो, त्यो कार्यक्रममा त दुर्गा प्रसाई त 1.5 घन्टा पछि पुगेका छन्, त्यहाँ घटना भइसकेको छ दुर्गा प्रसाई नपुग्दै, होइन। तर त्यसको सम्पूर्ण केन्द्र चाहिँ सबैले कला बनायो भन्दा दुर्गा प्रसाईले बनाए, होइन। त्यो सबैले दुर्गा प्रसाईलाई दोष दिएर अरू सबै के भन्दा चोखा बन्न खोजे, जबकि उनी पुग्नुभन्दा 1.5 घन्टा पहिला त्यहाँ घटना भइसकेको छ, तिनकुनेको घटना। किन त्यो त अहिले त सूचना सञ्चार सारा मिडिया छ। उनी यदि भागेर भारत त्यो समयमा नगएको भए उनलाई दिनेश अधिकारी चरीला जस्तो इन्काउन्टर गर्न सक्थे, किनभने प्रचण्ड र केपी ओलीका धेरै कुराहरू दुर्गा प्रसाईलाई थाहा छ। अनि उहाँ त के भन्दा माओवादी र एमालेको पृष्ठभूमिबाट आउनुभयो, प्रचण्ड र ओली त त्यहाँ त मार्सी भातको भातै खान जानुभयो प्रसाईजीकोमा त। अहिलेसम्म मोहन चन्द्रजीकोमा त जानुभएको रहन्छ ओलीजी। अस्ति मैले मोहन चन्द्रजीको श्रीमती बालकुमारी अधिकारीको अन्तर्वार्ता ल्याएको छु मैले। अहिलेसम्म 17 वर्ष जेल बसेको, 14 वर्ष सँगै जेल बसेको मोहनचन्द्र अधिकारीकोमा ओलीजीले पाइलो पनि पार्नु भएको रहन्छ। मैले माओवादीका कोही नेता आउँछन् होइन, माओवादीको प्रचण्डले पनि पाइलो पार्नु भएको रहन्छ, किनभने उहाँहरू कम्युनिस्ट नै होइन भनिसकेपछि। तर दुर्गाजीकोमा त उहाँहरू भोजन गर्न त जानुभयो नि त, त्यसैले उहाँ केही होइन भन्ने कुरा त होइन। अब उहाँको जो सम्बन्ध हो होइन, त्यो प्रचण्ड ओलीको अब धेरै कुरा त दुर्गा प्रसाईलाई त थाहा छ, त्यसले गर्दा सम्भवतः उनीहरूले इन्काउन्टर पनि गर्न सक्थे। त्यसको सुरक्षाको लागि उहाँ भारत जानुभयो, उहाँले आफ्ना सम्पर्क सूत्रहरूसँग भेट गर्नुभयो, सम्भवतः त्यहाँ उहाँले राष्ट्रिय स्वयंसेवक सङ्घका मान्छेसँग पनि भेट गर्नुभयो, बीजेपीका मान्छेलाई पनि भेट गर्न खोज्नुभयो होला। तर उनीहरूले उहाँलाई सुरक्षा नदिने भइसकेपछि उहाँले आफै गिरफ्तार दियो नेपाल फर्केर। यो के थियो भन्दा त्यो मुभमेन्ट देखाएर तपाईँको काङ्ग्रेस एमाले र माओवादीलाई एक ठाउँमा ल्याएर नेपालमा हिन्दू गणतन्त्र घोषणा गर्ने। र अहिलेको ओलीको भारत भ्रमण, मैले यो भिडियो जति बेला अमित शाहको म्यानेजरको फोन ओलीकोमा गइराख्ने एकजना पात्रलाई आयो होइन, आयो ल हिन्दू गणतन्त्रमा जाने भए मैले केपी ओलीजीको सम्बन्ध सुधार गर्ने वातावरण मिलाइदिन्छु भने उनी चितवन गाउँ, मैले नाम चाहिँ भनेन, कतिपय सेक्रेसी राख्नु। र वास्तवमा दुर्गा प्रसाईजीको पनि तिनीसँग सम्बन्ध थियो। यसरी खेलेको छ कि इन्डियनहरू। र अहिलेको ओलीको भ्रमण सम्भवतः त्यसमा कमिटमेन्ट भएर भएको हो कि भन्ने आशंका गर्न सकिन्छ। यो कुरा आम नेपालीले बुझ्न जरुरी छ है। अब यहाँ एक थरी छन् स्यालो यहाँ, अनि यहाँ तपाईँको के भन्दा हिन्दू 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 भनेर चाहिँ हिँड्नेहरू, कोही खुर्सानी होम्न हिँड्ने, अनि यो अन्ठसन्ठ गर्दै हिँड्नेहरू छन् नि। फेरि धार्मिक मनोविज्ञान कस्तो हुन्छ भन्दा खेल्न बडो सजिलो हुन्छ है, अत्यन्त एकदमै सजिलो धार्मिक मनोविज्ञानमा खेल्न। अब हो त हिन्दू हो त भन्ने चाहिँ मान्छेलाई चाहिँ त्यो हुन्छ, तर कुन उद्देश्य अन्तर्गत उनीहरू क्रियाशील भएका छन् भन्ने कुरा आम नेपालीले बुझ्नु, यहाँ विवादै गर्नु पर्दैन। यहाँ के भन्दा पृथ्वीनारायण शाहको दिव्य उपदेश पृथ्वी पथ र नेपाल एकीकरणको लिगेसी जो खस हैन, जति बेला नेपाल खस शासकहरू थिए त्यसको निरन्तरता भाषा धर्म संस्कृति त्यसलाई एकीकरण गर्ने कार्य पृथ्वीनारायण शाहले गर्नुभयो। त्यसकारण एकीकरण हो कि पृथ्वीनारायण शाहको विस्तार होइन। किन त्योभन्दा पहिला खस साम्राज्य थियो टिस्टादेखि काँगडासम्म, भाषा खसहरूकै थियो। जस्तो पृथ्वीनारायण शाहले जो गोर्खा भाषा अहिले हामी नेपाली भाषा बोल्छौँ यो खसहरूकै भाषा हो। त्यसकारण पृथ्वीनारायण शाहलाई सजिलो पनि त्यो भाषाले पनि सजिलो भयो। जस्तो खसहरू शैव धर्मावलम्बीहरू थिए, पृथ्वीनारायण शाहले पनि ठ्याक्कै त्यसैलाई पक्राउनु भयो। गोरखनाथको दर्शन भेट पाइसकेपछि गोरखकालीको हैन, गोरखकालीको आध्यात्मिक शक्तिपातमा एकीकरण गर्नुभयो। यहाँनिर छ क्या तत्त्वबोधको कुरा है। यहाँ त यो दुईटा एजेन्डा बोकेपछि त अरू एजेन्डा त बोक्नु पर्दैन। तपाईँले पृथ्वी पथ र हैन तपाईँको चाहिँ योगी नारायणनाथको वैदिक साम्यवाद, तपाईँको चाहिँ के भन्दा समाजवादको एजेन्डा बोकेपछि यहाँ तपाईँले यहाँ तपाईँको चाहिँ हिन्दू बौद्ध किराँत आदि इत्यादि यो भन्न त पर्दैन। एकीकरणको लिगेसीको व्यवस्थापन पनि त्यही हुन्छ, नेपालको के भन्दा धर्म संस्कृति सबै कुराको व्यवस्थापन त्यही हुन्छ। यहाँ हिन्दू राज्य हिन्दू गणतन्त्र तपाईँ दुनियाँ भन्नु त जरुरत त छैन नि त। तर उनीहरू मूल विषयमा चाहिँ प्रवेश गर्दैन हैन, मूल विषयमा उनीहरू प्रवेश गर्दैन। किन मूल विषयमा प्रवेश गर्ने बित्तिकै त्यसले त नेपाल एकीकरणको लिगेसी चाहिँ सबै। अब इन्डियनको उद्देश्य के छ भन्दा त्यसलाई मेट्ने छ। र इन्डियनको उद्देश्य के हो भन्दा 555 रजौटाहरूको कोणबाट जो उनीहरूको हेर्ने दृष्टिकोण छ नेपाललाई हैन, त्यो दृष्टिकोण अनुसार उनीहरूले हिन्दू बौद्ध जस्तो श्रीलङ्कामाथि पनि उनीहरूको दृष्टिकोण त्यस्तै छ, भुटानमाथि पनि दृष्टिकोण त्यस्तै छ, नेपालमाथि पनि दृष्टिकोण त्यस्तै छ। तर मालदिप्ससँग त सक्दैन। मालदिप्स त 5 लाख 6 लाख 7 लाख भएको जनसङ्ख्याले उसलाई के भन्दा ल तेरो सेना फिर्ता लिएर जा भन्दा लुरु लुरु फर्क्यो। पाकिस्तानसँग त उसको कुरै भएन। अनि पाकिस्तान त के भन्दा आणविक शक्ति राष्ट्रकै रूपमा देखियो। जबकि ब्रिटिसकालीन कोलोनी र भारतीय सङ्घभित्र नेपाल कहिले पनि छैन। त्यसैले नेपालको क्यालेन्डरमा कहिले पनि स्वतन्त्रता दिवस छैन नि, हैन। त्यो त जस्तो पाकिस्तान बङ्गलादेश मालदिप्स त त्यो कोलोनीभित्रको हो हैन। त्यसको विषयमा त वल्लभभाइ पटेल त बोलेन नि। उनी नेपाल सिक्किम र नेपाल के भन्दा श्रीलङ्का र भुटान हैन, यसलाई भारतमा हैदराबाद जस्तै, हैदराबाद र जुनारगढ जस्तै गाभ्नु पर्थ्यो भने सिक्किमलाई त इन्दिरा गान्धीले खाए हैन। तर त्यो ब्रिटिस सङ्घभित्र भएको स्वयं चाहिँ के भन्दा पाकिस्तान बङ्गलादेश र मालदिप्स त के भन्दा एउटै राष्ट्रभित्र थिए नि त ब्रिटिसहरूले शासन गर्दा। तर त्यो विषयमा भारतीयहरू बोल्दैन। तर नारा उनीहरू के दिन्छन् भन्दा एन्टी इस्लामिक दिन्छन् र इस्लाम नेसनलिस्टको उनीहरू पक्षमा उभिन्छन्। जस्तो सार्क राष्ट्रमा तपाईँको के भन्दा अफगानिस्तानलाई प्रस्ताव गरे, नेपालले के भन्दा चीनलाई प्रस्ताव गर्ने बित्तिकै यो कुरा आम नेपालीले बुझ्नु जरुरी छ। त्यसैले यहाँ इन्डियनहरू यो बुझिराख्नुहोस् है। अब त हामीले के भन्दा निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई सकिँदैन हैन। बहाना गरेकोलाई लात्तीले हानेपछि मात्रै उठ्छ कि पानी खनाइदिएपछि उठ्छ, अनि चिसो पानी खनाइदिएपछि उठ्छ बल्ल हैन। निदाएकोलाई उठाउने हैन। यो कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ। र त्यसैले अहिले जो ओलीको यति लामो समयपछि भारत भ्रमण भयो हैन, हुन्छ हुँदैन हुन्छ हुँदैन भन्दा भन्दै उनको चाहिँ भारत भ्रमण भयो। यो एउटा सुपुर्दगी सन्धि हैन नेपालले गर्दै नगरेको। अब ओली तपाईँको के भन्दा आर्जोको अमेरिकन कित्ता हो भन्ने कुरा त अब त डाउट रहेन हैन एउटा। र अर्को हिन्दू गणतन्त्र यो हेर्नुहोस् है, किनभने त्यो अमित शाहको म्यानेजरले जुन प्रस्ताव ओली समक्ष राखेका थिए, मैले त्यति बेलै त्यो भिडियो बनाएर सार्वजनिक गरेको थिएँ। अब लगभग लगभग ओलीको भारत भ्रमण निश्चित भइसकेपछि फेरि यो भिडियो मैले चाहिँ के भन्दा सार्वजनिक गरौँ। यो षड्यन्त्र हुनसक्छ र यो षड्यन्त्रलाई आम नेपालीले बुझेर असफल बनाउनु आजको तपाईँको के भन्दा आवश्यकता हो। अब नरेन्द्र मोदीको अवस्था त हालत खराब छ, चीनसँग घुँडा टेक्नुपर्ने बाध्यता रह्यो हैन। अहिले अमेरिकनहरूले ट्यारिफ बढाइदिएपछि भने यहाँ अब आर्जु र ओलीले अमेरिकन इन्ट्रेस्ट धान्छ भन्नु, यो सेनाले धान्छ भन्नु भनेको हुटिट्याउले आकाश थाम्ने जस्तै हो। यिनीहरूको पतनलाई कसैले रोक्न सक्दैन हैन। यो के हुन्छ भने हाम्रो भन्छन् नि के उग्लने बेलामा कमिलाको प्वाख आएको हुन्छ, उडेको हुन्छ हैन, जस्तो निम्ने बेलाको बत्ती चाहिँ एकदम चहकिलो हुन्छ भन्ने हाम्रा जो उखान टुक्काहरू छन् यो ठ्याक्कै त्यस्तै हो यो अहिलेका शासकहरूको अवस्था। त्यसले यो तपाईँको सम्भावना छ, किनभने जस्तो प्रचण्डले गएर होम रुद्राक्ष होम गरिसकेका छन् भारतमा हैन। अब उनलाई यो अहिले जो कोटी होम होइन लुटी होम गर्नेहरूले कार्यक्रममा बोलाउन थालेका छन् प्रचण्ड देउवाहरूलाई। तपाईँहरूले कतिको हेरिराख्नु भएको छ यो लुटी होम गर्नेहरू। मैले यो कोटी होम चाहिँ होइन, कोटी होम त योगी नरहरिनाथले गर्नुभएको थियो वैदिक विधिअनुसार 129वटा होइन। यी अहिले भएका कोटी होमहरू कुनै वैदिक विधिअनुसार भएका कोटी होमहरू हुन्, यी लुटी होमहरू हुन्। त्यो नाचगान गर्ने, रमाइलो गर्ने, डान्स गर्ने, यहाँ कुनै चाहिँ के भन्दा वैदिक विधि र पद्धतिहरू चाहिँ के भन्दा अनुसार भएको छैन। यो कुरा आम नेपालीहरूले बुझ्न चाहिँ जरुरी छ हैन, आम नेपालीहरूले बुझ्न जरुरी छ र ओलीको यो भारत भ्रमणलाई जो जोड र कोणबाट हेर्न जरुरी छ र यसलाई असफल बनाउन जरुरी छ। धन्यवाद।